नेपाल आमाकै सुपुत्रको रूपमा उहाँहरू स्थापित हुनुभएको छ। सङ्गीत गायक स्वरूपराज आचार्य र सत्यराज आचार्यज्यूको एकल 11औं एल्बमको रूपमा आज हामी विमोचन गर्न लागिरहेका छौँ।
मिलनसार शालीन व्यक्तित्व, दोलखामा 2054 सालदेखि आरकेटी ग्रुपबाट साङ्गीतिक यात्रा सुरु गर्नुभएका सङ्गीतकार रामचन्द्र थापाको एकल सङ्गीत अनि चर्चित एवं लोकप्रिय गायकद्वय सत्यराज आचार्यज्यू र स्वरूपराज आचार्यज्यूको स्वर रहेको सत्यस्वरूपको 11औं एल्बमको रूपमा आज विमोचन हुन गइरहेकोमा धेरै खुसी लागेको छ।
देशसँग छुटिनुको पीडा सायद कता कता त्यहाँ झल्को आउँछ। र मैले आज स्वरूप र मैले के आफ्नो बोल्नुपर्ने क्रममा केही पाटोहरू छुट्याएका छौँ। मैले चाहिँ वास्तवमा भन्नुपर्दा पहिलो कुरो त यो जुन कम्पनीबाट रिलिज हुँदैछ सत्य स्वरूप इन्टरटेनमेन्टबाट हामीले यो पहिलो काम हामीले यो प्रारम्भ गरेका छौँ हाम्रो कार्यको थालनी। यहाँ हामी धेरै स्रष्टाहरू छौँ, सबैलाई थाहा छ कम्पनीले र कलाकारलाई, कम्पनी र कलाकारको कस्तो सम्बन्ध छ, कम्पनीबाट हामी कति पीडित छौँ, कम्पनीको धेरै झुटो आश्वासनमा हामी कति बाँच्नु परेको छ, यो सबै तितो सत्य हामीले भोग्दै आएका छौँ। त्यसले गर्दाखेरि पनि एउटा आफ्नै हिसाबको केही सीमिततामा बसेर पनि चलचित्र, स्पेसली चलचित्रको लागि, किनभने म केही आफ्नो कार्यगत रूपमा चलचित्रसँग पनि थोरै आबद्ध छु। चलचित्र, सङ्गीत, वृत्तचित्र या यसबाट अरू पनि धेरै कामहरू हामीले गर्ने सोच बनाएका छौँ। 1 2।
इन्डिभिजुअल नाम लिन थाल्यो भने पनि समयले नेटो काट्न सक्छ। धेरै सङ्घ संस्थासँग आबद्ध, धेरै सङ्घ संस्था, साङ्गीतिक सङ्घ संस्थाहरूलाई लिड गरिरहनु भएको अथवा उहाँहरूले डोर्याइरहनु भएको अध्यक्षको पदमा रहनुभएका मेरा सङ्गीतकर्मी दाईहरू, मेरा साथीहरू, पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र स्पेसल्ली यस एल्बमको कुरा गर्दाखेरि मैले 2 वर्ष जति अगाडि आरसीजीको एउटा गीत गाएको थिएँ। त्यो गीत रेकर्ड भयो, त्यसपछि उहाँले भिडियो बनाउनु भएछ, विद्युत खतिवडाजीले त्यसलाई भिडियो बनाउनु भयो। त्यसपछि त्यतिकै रह्यो सम्बन्ध। 2 वर्षपछि उहाँ अस्ट्रेलियाबाट आएपछि फेरि मलाई फोन गर्नुभयो, स्वरूपजी एउटा एल्बम मलाई गर्ने इच्छा छ, तपाईँले र सत्यजीले 4वटा गीत गाइदिनु पर्यो। त्यो गीतको चाहिँ मैले भने ठिकै छ, हुन्छ, नो प्रब्लम, गाइहाल्छु भन्दा। तर यसको के छ भन्दा इम्पोर्टेन्ट चिज चाहिँ भनेको यो मैले जुन एल्बम गर्दैछु यो एल्बम चाहिँ दोलखामा रहेको, उहाँकै आफ्नै गाउँमा रहेको, जिल्लामा रहेको बालगृहको लागि यसबाट आउने सम्पूर्ण जुन डिजिटल मार्केट अथवा फिजिकल त छैन, डिजिटल मार्केटबाट अथवा उहाँले फिजिकल्ली पनि बाहिर सेल गर्नुहुन्छ, यसलाई आएको रकम चाहिँ सबै म बालगृहमा दिन चाहन्छु भनेपछि मलाई पनि एकदमै ओके ल यो पुण्य काममा म सरिक हुन चाहन्छु भनेर हामीले रेकर्डिङ स्टार्ट गऱ्यौँ। इच्छा चाहिँ मैले भन्न सकिरहेको थिइनँ, उहाँ आवाजमा गरिएर फेरि यो हामीसँगको सोल कति यहाँ उपस्थित हुनुहुन्छ, कति उपस्थित हुन सक्नुभएको छैन, कति विदेशमा हुनुहुन्छ, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। स्पेसली मेरो सुरेन्द्र श्रेष्ठजी हुनुहुन्छ, राम कार्कीजी हुनुहुन्छ, जस गुन्जन रेकर्डिङ स्टुडियोले मा हामीले अधिकांश गीतहरू रेकर्डिङ गऱ्यौँ। त्यसपछि सुर मेलोडी जुन क्षेत्रपाटीमा रहेको छ स्टुडियोलाई पनि धन्यवाद दिन चाहन्छु र पिक स्टुडियो जुन बानेश्वरमा अवस्थित हरूमा मैले कृष्ण महर्जन दाई पनि आउनुभयो होला, देखा त छैन मैले। कृष्ण महर्जन दाई मैले दिनभर दिनभर राखेर धेरै दुःख दिएको छु उहाँहरूलाई, उहाँहरूले धेरै झर्को नमानिकन काम गरिदिनु भएको छ, उहाँहरूलाई हृदयदेखि म आभार व्यक्त गर्न चाहन्छु। सुरेन्द्रजी आफै पनि एउटा राम्रो अरेन्जर, आफै रेकर्डिस्ट हुनुहुन्छ। दिनेश राजबाग भाइलाई पनि मैले सम्झन चाहेँ यो पिक स्टुडियोको तर्फबाट। र यसलाई प्रि मास्टरिङ पनि सुरेन्द्रजीले नै गर्नुभएको हो, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र स्पेसली यसको अब इम्पोर्टेन्ट पार्ट भनेको डिजाइन फोटोग्राफीलाई पनि तल खस्न नदिकन जुन समय लिएर काम गर्नु, मैले भन्ने बित्तिकै यो फोटोग्राफी र डिजाइन र फोटोग्राफी म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले हृदयबाट धन्यवाद दिनुपर्छ। आजभोलि सत्य स्वरूपको म्यानेजरको रूपमा पनि काम गर्नुहुन्छ उहाँले, मेरो भाइ सुभाष प्रधान र म्युजिक जोय मिडिया जसले यो सबै चिजको चाँजो बाँझो मिलाएको छ, म्युजिक जोयलाई पनि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। किनभने सुभाष हाम्रो म्यानेजर भइसकेपछि हामीलाई कुनै चिजको प्रब्लमै छैन, जस्ट आयो गीत गायो बोल्यो गयो भइरहेको छ, सब उसले नै टेक ओभर गर्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिपय नाम मैले छुट्याएको पनि हुनसक्छु, last but not the least भन्छ यो गीति सङ्ग्रहका गीतकार, तर उहाँले चाहिँ नि डे फर्स्टदेखि लास्ट डेसम्म नै त्यत्तिकै खट्नुहुने र त्यत्तिकै आफ्नो इनपुट दिनुहुने कुलराज थापाजीलाई चाहिँ म बिर्सन सक्दिनँ, किनभने उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
म बसु कसरी, तिम्रो सुन्दर आँखामा बसु कसरी, मनैदेखि माया गर्छु भनौँ कसरी, ए माया बुझायो चोखो प्रीत हो, ए माया तिमी मेरो पहिलो प्रीत हो। यति धेरै मैले वर्षौँ बिते तर पनि होस छैन अहिले, तिम्रो नजरबाट यति धेरै मैले।
54 सालमा एउटा एल्बम निकालेको थियो। त्यति बेला एउटा पप गीतको बाढी थियो। त्यसबाट नै हाम्रो साङ्गीतिक जीवनको यात्रा सुरुवात भएको हो। र त्यस पश्चात म अस्ट्रेलिया बसेँ र पनि त्यताको माया मोहले, सङ्गीतप्रतिको मोहले मलाई छोडेन। यसै क्रममा 2 वर्ष अगाडि सत्य स्वरूप राज आचार्यज्यूसँग मैले एउटा गीत रेकर्ड गराएको थिएँ, जुन अहिले विमोचन भएको छ।
जानुहोस्, तपाईँ सङ्गीत रेकर्ड गर्नुहोस्, सङ्गीत विमोचन गर्नुहोस् भनेर भनिदिनु भयो। सीता केसीजीलाई साधक हुनुहुन्छ, सङ्गीतलाई माया गर्नुहुन्छ, उहाँलाई मायाको अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै सुरेन्द्र श्रेष्ठ भायोलिन वादक शङ्करदास श्रेष्ठका सुपुत्र हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ। धन्यवाद कृष्ण महर्जनजीलाई पनि। यस्तै स्थापित जसले यति धेरै राम्रो धन्यवाद। यस्तै श्रीमती हुनुहुन्छ सीता केसी थापा, जसको सहयोगले रामचन्द्र थापा, अारसी थापाजी आज यहाँ पुग्नु भएको छ। स्वरूप राज आचार्यज्यू बधाई छ। सङ्गीत यात्रा अझ सफल र तथा गीतकार यादव खरेलज्यूलाई पनि बधाई, हार्दिक बधाई तथा कृतज्ञता यादव खरेलज्यूलाई।
दिमाग र हृदयमा बसोस् भन्ने मेरो हार्दिक शुभकामना छ। र दुईटा बधाई र शुभकामना भन्न चाहन्छु म यो सन्दर्भमा। एउटा चाहिँ यो क्यासेटको सफलताको कामना, दोस्रो चाहिँ यसबाट जति पैसा उठ्या छ त्यो उहाँले निर्णय गर्नुभएको रहेछ। क्यासेटमा पढेँ मैले, त्यो चाहिँ एउटा बालगृहलाई जाँदै रहेछ। त्यो अत्यन्त शुभ कार्य गर्नुभयो, त्यसको लागि पनि उहाँहरूलाई बधाई दिन चाहन्छु। त्यसरी सोच्नुभयो कि भएको आम्दानी कहीँ जाओस्, यसबाट आएको जम्मै रोयल्टी भन्ने, त्यसको लागि पनि बधाई र धन्यवाद छ तपाईँहरूलाई। र यो सन्दर्भमा मलाई एउटा छुच्चो कुरा भन्नु मन लाग्यो के भने, यो यदि बेच्न यहाँ राख्नु भयो भने मलाई त उहाँहरूले दिनुभयो, मैले सबै सुने, म पनि एउटा किन्न चाहन्छु। सबै यो जान्छ, बालबालिकाहरूलाई जान्छ। र मेरो सुझाव चाहिँ यो धेरै ठाउँमा हामीहरू सित्तीमा बाँडेका देख्छौँ हामी। चाहे किताबको विमोचनमा म जान्छु, त्यहाँ पनि सित्ती बाँडे हुन्छ, यहाँ पनि बाँडे हुन्छ। यो बाँड्नु चाहिँ हुँदैन कि भन्छु। मलाई लागेको चाहिँ यो नबाँडेर यो किनिनुपर्छ। यदि यो किन्नु भएन, त्यो किन्ने हदसम्मको पनि मानिसहरूमा गम्भीरता भएन भने धेरैले सित्ती पाएको सुन्दै सुन्दैन, धेरैले सित्ती पाएको किताब पढ्दै पढ्दैन। मेरो अनुभव राजनीति तपाईँहरूलाई थाहा छ, ज्यादा हामीहरूका स्वाभिमानहरू बन्दकी राख्ने खालको हाम्रो राजनीति छ, त्यतातिर उन्मुख भइरहेका अवस्थाहरू छ।
भने हामीहरूको पहिचानलाई स्थापित गर्न बस्नुहुँदो रहेछ फेरि अस्ट्रेलियामा। म त यतैतिरको भनी ठानेको थिएँ उहाँलाई। अब अस्ट्रेलियामा बसेर यस्तो सङ्गीतको सेवा गरिरहनु भएको छ भनेपछि हामीहरूको पहिचानलाई बोक्ने, हामीहरूको आइडेन्टिटी स्थापित गर्नमा तपाईँहरूको अत्यन्त ठुलो भूमिका रहन्छ। त्यस अर्थमा म त भन्छु कि हामीहरूको प्रतिनिधि, हामीहरूको एम्बेसिडर, राजनैतिक रूपमा कसलाई नियुक्त गर्नु हो थाहा छैन, तर हामीहरूको कल्चरल फिल्डमा, लिटरेरी फिल्डमा लाग्नेहरूको एम्बेसिडर चाहिँ तपाईँहरू जस्तो मान्छे हो जसले प्रवासमा बसेर हामीहरूको पहिचानलाई स्थापित गर्न खोज्नुहुन्छ सङ्गीतका माध्यमहरूबाट।